विभिन्न समयमा विभिन्न कालखण्डमा विभिन्न साथीहरूले एक्जिक्युटिभ कमिटीको मेम्बरको रूपमा काम गर्नुभएको छ र त्यसैले म के भन्न थुप्रै सङ्गठन नेपालमा छ, तर छाता सङ्गठन के कारणले भयो भन्दाखेरि छाता सङ्गठन भन्नुभयो, म पनि त्यही भन्दैछु। छाता सङ्गठन हामी व्यक्तिहरूले गर्दा भएको, हामीसँग भएको समूह इन्डिभिजुअल नथिङ, एज अ समूह सरकारसँग हाम्रो अध्यक्षलाई सोध्दै थिएँ यो भिडभाड किन छैन नि आज त नर्मल आनको मिटिङमा आउँदाखेरि त।
गरिदिनु हुन कार्यक्रमका सभापतित्व गरिरहनुभएका नेपाल विज्ञापन सङ्घका अध्यक्ष श्री रविन्द्र।
हरेक मुलुकमा विश्वको अर्थतन्त्र विज्ञापन बजारले निर्धारित गर्दछ। जब विज्ञापन बजार जहाँ उर्वर हुन्छ त्यहाँको अर्थतन्त्र उर्वर हुन्छ र 90%ले घटेको नेपालको विज्ञापन कारोबारले के सङ्केत गरेको छ भने अब आउने अर्थतन्त्र चुनौतीपूर्ण छ।
विज्ञापनहरू बिस्तारै फ्लो गर्छ भन्ने हामी आशावादी रहन सक्छौँ। भुक्तानी नभएको अवस्था र बजारमा तरलताको कम्युनिकेसन सेक्टरमा चाहिँ विज्ञ रहनुभएका साथीहरूलाई चाहिँ हामी सँगसँगै राखेका छौँ। पनि देशको मेरुदण्ड भनेकै विज्ञापन हो। विज्ञापनमा स्थिरता पनि हुनु पर्यो। आफ्नो इन्डस्ट्री आफ्नो उद्योग विकास गर्ने त विश्वमा छँदैछ। र विज्ञापन सङ्घले आफ्ना मागहरू बमोजिम, जस्तो कि विगतमा ब्याङ्कका विज्ञापनहरू, इन्सुरेन्सका विज्ञापनहरू रोकिएको अवस्था थियो, एउटा पर्सेन्टेजमा लिमिट गरिएको छ भने त्यसलाई फुकुवा गरेको छ नेपाल विज्ञापन सङ्घको दबाबमा। र यसै गरी भविष्यमा आवश्यक परेमा कोअपरेटिभ पनि खुल्ने अवस्था सिर्जना हुँदैछ। ब्याङ्कका साथीहरू चाहे हरेक विज्ञापन सेक्टरका साथीहरूले उपाध्यक्षज्यू, हाम्रा वरिष्ठ उपाध्यक्ष, हाम्रा पूर्व अध्यक्षज्यू, नफुटौँ जुटौँ, जुट्दाखेरि नै सफलता पुग्छ भन्ने विश्वास गर्यो भने अन्य मिडियाले गर्ने दबाब पनि नेपाल विज्ञापन सङ्घले झेलेको छ। ढिलो गर्छ, चाँडो गर्छ भनेदेखि हामी पक्कै पनि त्यसमा चाहिँ अग्रसर भएर।